हेलो हजुर नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो नयाँ भिडियोमा। म चाहिँ रूपा। आज चाहिँ पहाडमा एकदमै जाडो छ, चिसो छ। सायद तराईतिर पानी आएको हुनुपर्छ भन्छन्, यतातिर चिसो भयो भने जाडो मौसममा। खै एकदमै चिसो बतास आइरहेछ हजुरहरूकोतिर। अनि यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, त्यतातिर कस्तो छ मौसम, कतिको जाडो छ, कमेन्टमा लेख्न भन्न नबिर्सिनु होला। अनि यता भने एकदमै जाडो छ, हामी यहाँ आगो तापेर बसेको छौँ। मम्मी, मेरो मम्मीलाई उहाँ आगो ताप्नु हिँडिरहनु भयो, चिया बनाउनु लाउनु भयो। अनि यहाँ चाहिँ थालमा मकै, यता आयो मेरो भदैनी, भदैनीले मकै खाँदैछिन्। अनि यता चाहिँ मेरो छोरा ऊ भर्खरै उठेर हाई हाई गरिरहेछन्। अब बुबो पनि चाहिएको होला मेरो सानो पुन्टेलाई, छोटेलाई। बडे चाहिँ आफ्नो घरतिर गएको छन्, म चाहिँ यता माइततिर छु। अब आज जाडो मौसममा मकै खाने भनेर मम्मीले मकै भुट्नुभएको थियो, फुला फुला भएछन्। अनि कतिजनालाई मकै मनपर्छ, मनपर्नेहरू सबै खान आउनुहोस् यतातिर। जाडोमा चाहिँ मकै खानुपर्छ है, मकै चाहिँ एकदम शरीरलाई न्यानो गराउँछ कि मकै खाए पछाडि। मैले पनि मकै खाँदैछु, मकैको फुला खाँदैछु। अनि मिठो भइरहेछ। अब चिया पनि पाक्दैछ, चिया पनि खाने। अनि अब साँझ पर्न लागिसक्यो, यतातिर सूर्य पनि ढलिसक्यो, सूर्यास्त हुन लाग्यो। हामी त बाहिरै पकाउँछौँ है फेरि गाउँतिर, भित्र बसे त तातो हुन्थ्यो, तर आजभोलि गाउँतिर पनि बाहिर पकाउने चलन छ, भित्र फोहोरो हुन्छ अरे, त्यही भएर बाहिरै पकाउने। बाहिर झन् जाडो, अगाडि तातो पछाडि चिसो हुन्छ आगो ताप्दा, तर पनि बस्न चाहिँ बाहिर छोडेको छैन। अब चाहिँ रात परिसकेको छ। हामीले चाहिँ सगरखण्ड खनेर उसिनेर, मम्मीले खन्नुभएको थियो, अनि उसिनेर अब खान लागेको, आधी खाइसक्यौँ। अनि आज बङ्गुरको मासु पनि खाने भनेर बङ्गुरको मासु पनि ल्याएछौँ। अब हामीले यो बङ्गुरको मासुको छैला बनाउँछौँ, अनि छैला बनाएर हजुरहरूलाई देखाउँछौँ है त। रुगा लाग्छ कि कस्तो सिक सिक भइरहेको चिसो भएर। अनि अब चाहिँ यता मम्मीले मासु काट्दै हुनुहुन्छ, अनि अब आधी छैला बनाएर खाने हो। आजको भिडियो चाहिँ यति नै। Thank you for watching. Bye bye.